पर्वतको मुडिकुवा 7 चुरीका सर्वजित विश्वकर्माले हँसिया, कोदालोमा धार लगाउने र हलो जोत्ने काम गरेको 66 वर्ष पुगेको छ। तर उहाँले ज्यालाका रूपमा केही पाथी धान, गहुँ, कोदो र कहिलेकाहीँ तरकारी मात्र पाउनुहुन्छ। बालीघरे प्रथामा काम गर्दा कहिलेकाहीँ भोकै सुत्नुपर्ने अवस्था छ।
दुई पाथी तीन पाथी दिन्छन्, सालभरि दुःख अरे। अहिले पर्ता उठेन, 1500 लाएर गोल लाए, बिहानभरि आँसी अर्जाब ल्याएर जान्छन्। मलाई खानु केही छैन, घर रितै सुत्न पर्यो, भोकै बस्न पर्यो। बिहानभरि भाँडा बनायो, लिन्छन् जान्छन्। अब घरमा भए खायो, नभए त्यत्तिकै।
पर्वतको ठानामौला 9 घर भएका प्रकाश विश्वकर्मा पनि पहिले गाउँमा नै बालीघरे काम गर्नुहुन्थ्यो। तर अब त्यसरी जीवन नचल्ने भएपछि उहाँले गाउँ छाडेर सदरमुकाम कुस्मा बजारमा आएर आरन लगाउनुभयो। प्रकाशले अहिले भने राम्रो आम्दानी गर्नुभएको छ।
बालीघरमा पनि अलि चाहिँ घृणितै भएरै अँगालियो। मेहनतको फल पनि दिनलाई पहिलाको मान्छेहरूले गाह्रो माने, त्यही कारणले गर्दाखेरि सदरमुकाममा झरेर बालीघरे गर्दाखेरि जान केटारी पाल्न गाह्रो थियो भने अहिले सदरमुकाममा ल भने अब जान केटारी पालिकन पनि महिनाको 8-10 हजार रुपियाँ बचाइराखिएको छ। 12-15 वर्ष काम गर्ने हो भने अब घरबास बनाउन नै सकिँदो रहेछ भन्ने लाग्यो हामीलाई।
वर्षभरि काम गर्दा पनि केही पाथी अन्न अड्कलेर पाउने गरेका कारण 11-12 जनाको परिवार पाल्न निकै कठिन हुन्छ। पुर्खाको पालादेखि चली आएको यो परम्परा न त उनीहरू छोड्न सक्छन्, न त यसबाट उनीहरूको गुजारा नै चलेको छ। यसै कारण पनि बालीघरे प्रथामा पुरानो पुस्ता मात्र आश्रित छ। 71 वर्षीय डल्ले परियार।
19 वर्षदेखि होइन, दैसाले अब कति भयो कति हिँडेछु, नयाँले गर्दैन, नयाँलाई उसलाई दैला होइन, यति पनि आएन, उसलाई पर्दा पनि उठेन। अब ऊ फेरि केही नभए बाहिर कमाउन जान नि सक्यो, अहिलेको चलनको सिलाइ पनि गर्ने भए उसले टेढेन। म त के हुँ पुरानो मान्छे, अब नयाँमा जान सकिनँ। यो पुरानो अब जुन छ चल्ती उही चल्तीले आजसम्म चलेर हिँडेको छु। सिलाउनु त आजसम्म बुढो र बुढी छैन रे, दुइटै हिँडेको।
आफूले कमाउँदै आएको घरमा जति नै काम गरे पनि श्रमको मूल्याङ्कन नभएपछि बालीघरे प्रथा संकटमा छ। जबसम्म आफै आत्मनिर्भर बन्न सकिँदैन तबसम्म बालीघरे प्रथा नहट्ने पनि निश्चित छ। त्यसैले वैकल्पिक व्यवसाय रोज्नु आवश्यक छ।